अब संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रबन्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्। र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के भनेदेखि यस्तो साधन हो जो के आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताको अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ ऊ। तर ऊ आफै के भनेदेखि लोकतान्त्रिक विधि अन्तर्गत बनेको छैन, उसको प्रणालीहरू लोकतान्त्रिक छैनन् र उसले के भने सूचना सम्बन्धीको कामलाई व्यवस्थित गर्नको लागि आफूलाई नै त्यसरी व्यवस्थित गरेको छैन भने यसमाथि प्रश्न उठ्नु स्वाभाविक छ। अब विषयमा जाँदाखेरि अब सार्वजनिक निकायहरूभित्र राजनीतिक दलहरू पर्ने परिभाषा हामीले गरेर आयौँ, तर सरकारी निकाय र राजनीतिक निकायहरूका काम कर्तव्य र उनीहरूलाई गरिने व्यवहार एकै ढङ्गका हुन्छन् कि हुँदैन? अघि नै आइसकेकै विषय छ। दलको कुनै नेता यसको के भनेदेखि सूचनाको जिम्मेदारी लिनुभएको छ, चाहे त्यो अधिकारी भनौँ, चाहे त्यो प्रवक्ता भनौँ, चाहे त्यो के भनेदेखि विभागको प्रमुख भनौँ। अब उहाँले सूचना सम्बन्धी हामीलाई चाहिएको सूचना दिनु भएन भनेर गरिने कारबाही र विभागीयहरूबाट कर्मचारीलाई गरिने कारबाही उस्तै हुनुपर्छ कि फरक हुनुपर्छ? फरक हुनुपर्छ भने किन हुनुपर्छ? उस्तै हुनुपर्छ भने त्यसले पार्ने असरहरू के हुन्छ, के कारबाही हुन्छ त्यो? त यी जस्ता थुप्रै विषयहरू चाहिँ यस्ता सम्बन्धित भएर आउन सक्छन्। तर मैले के चाहन्छु भने यो दल सम्बन्धी कानुनको अभ्यास कसरी भइरहेको छ मात्रै होइन, सूचना सम्बन्धीको सूचनाको हकलाई ठिक ढङ्गबाट बुझ्ने, आम जनताको बिचमा सूचनाको हक भनेको के हो, यसलाई किन राख्नु पर्यो, यसलाई आम जनताको बिचमा बुझाउने कुराहरू र त्यो बुझिसकेको कुरालाई हकको रूपबाट प्राप्त गर्ने बाटो, विधि र प्राप्त गरेर सूचित हुने तरिकाहरूमा रहेका समस्याहरू के हुन्, कमजोरीहरू के हुन्, अव्यवहारिक पक्षहरू के हो, त्यसलाई व्यवहारिक बनाउनको लागि हामीले के गर्नुपर्छ, यसमा दलको भूमिका नै निर्णायक हुन्छ। त्यो जनताको बिचमा प्रत्यक्ष जाँदा या त्यसमा अभाव भएका नीति निर्माण गर्दा या बनेका नीतिहरू कार्यान्वयन गर्ने अङ्गहरूले ठिक ढङ्गबाट कामहरू गर्न नसक्दा वा गरेको कामलाई अझ बढी प्रभावकारी पार्ने कामहरू गर्ने कुरा दलीय व्यवस्थामा दल नै के नै यसको लागि प्रमुख बन्दछ। त्यो गर्नको लागि नै अब मूलत आजको छलफलले दललाई आफूभित्र के गर्ने, यसको के नै सूचनाको हक दिने प्रबन्ध के गर्ने, अधिकारीलाई कारवाही गर्ने पद्धति के अपनाउने वा यसलाई व्यवस्थित कसरी गर्ने वा यसको के नै सूचना दिँदाखेरि हुने सजिला र अप्ठ्याराहरू, चाहे आर्थिक कुराहरू हुन्, चाहे साङ्गठनिक कुरा हुन्, चाहे नेताका विचारहरू हुन्, चाहे भित्रका के नै सोच र के नै अन्तर्विरोध आफूभित्रका कुराहरू हुन्, यी मात्रै कुराहरू होइनन् कि जनताको बिचमा यसलाई सम्प्रेषण गर्ने तरिका र जनतामा के नै सूचित हुने कुराहरूलाई कसरी लैजाने भन्ने कुरामा दलहरूको भूमिका कसरी बनाउने भन्ने अझ फराकिलो ढङ्गबाट चाहिँ जानु जरुरी छ। आज धेरै महत्त्वपूर्ण यो कार्यक्रममा समयको सीमाभित्र पनि धेरै बहस, छलफल र विचारहरू आएका छन् र यो एउटा परम्परागत ढङ्गको विचार मात्रै एकपल्ट बस्ने, विचारहरू राख्ने तर त्यसलाई व्यवहारिक रूप दिन नसक्ने स्थितिको अन्त्य कसरी गर्ने, मलाई लाग्छ त्यस्तो नहोस् भन्ने मात्र होइन, हामी यहाँ उठ्ने बित्तिकै आफ्नो ठाउँमा यो भूमिका खेल्नको लागि हामी लाग्नुपर्छ। त्यो भूमिका खेलिसकेपछि गर्नुपर्ने कुराहरू कहाँ कहाँ के के गर्ने, त्यसमा पनि सञ्चार क्षेत्रमा सूचनाको हक जनताको बिचमा होइन, सञ्चारको एउटा व्यवसाय गरिरहेको पक्षलाई मात्रै चाहिएको ढङ्गले र त्यसले मात्रै सम्प्रेषण गर्नुपर्छ भन्ने ढङ्गबाट बुझिएको स्थितिलाई आम जनताको बिचमा यो सूचनाको महत्त्वको कुराहरू बुझाउनु जरुरी छ। र यसलाई व्यवस्थित गर्न अहिले हामीले अपनाइरहेका विधिहरू, खास गरी कानुनी व्यवस्था र व्यवहारिक समस्याहरू के हुन्, यिनीहरूको बिचमा लानुपर्छ। तर यसलाई एउटा सामान्य आफ्नो व्यावसायिक कामको कारणले मात्रै होइन कि राष्ट्रलाई उन्नति गर्नको लागि, लोकतन्त्रलाई प्रवर्धन गर्नको लागि, सूचनामा आधारित भएर राजनीतिक दलहरूलाई अझ पारदर्शी ढङ्गबाट सञ्चालन गर्नको लागि, जनताको विश्वास जित्नको लागि र जनताको विश्वास जितेर प्रश्नै खडा नभइकन अगाडि जानको लागि पनि यस्तो प्रणालीको विकास गरौँ जुन कुराहरू जनताले आफूलाई चाहिएका कुराहरू खोज्दा पाउने मात्रै होइन कि आफूले गरिरहेका गतिविधिहरू सार्वजनिक हुने ढङ्गबाट जाने यो प्रणालीको विकास गर्नलाई दल आफूभित्र र दलले के भनेदेखि देशमा जनताको बिचमा विभिन्न निकायमा खेल्ने भूमिका खेल्नुपर्छ र त्यसमा आएका सुझावहरूलाई व्यवस्थित गर्दै फेरि पनि सूचना आयोगले यसलाई त्यो ढङ्गबाट अगाडि लानको लागि आवश्यकता अनुरूप सबै ठाउँमा समन्वय गर्दै यो काममा अगाडि बढ्न सकोस्। यसको लागि फेरि पनि यो अवसरको लागि धेरै धन्यवाद दिँदै अहिलेको सूचना आयोगमा आउनुभएका प्रमुख सूचना आयुक्त लगायत आयुक्तज्यूहरू कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ र झनै मिडियाको जिम्मेदारी निर्वाह गरेर आउनुभएको ऐतिहासिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले यी सबै कुराहरूलाई ठिक ढङ्गबाट लाँदै यसलाई सूचनाको हकलाई अहिले के भने ह्वाङ्गै पार्ने होइन कि छ्याङ्गै पार्ने र चाहिएको कुराहरूलाई गर्दै लाने यो ढङ्गबाट जाँदै हाम्रो लोकतन्त्रलाई बलियो बनाउने काममा भूमिका खेल्न सक्नुहुनेछ।